कत्ले हौ?
कत्ले रहेछ।
ओ कसरी पक्रिनु
एकछिन खेलाउ न अनि भ्लग बनाउने होइन?
अहिलेको जत्रो रहेछ नि।
छैन, साह्रो रहेछ।
के हो यस्तो? त्यो माथिको माछा ल्याउनु भयो सुन्यो? यो छ यता। अहिलेको जत्रो रहेछ हौ। हेलो नमस्कार, सेवामा बसन्त रे। आज पनि तपाईँहरूकोमा सधैँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ हाम्रो केटाहरूसँग चाहिँ माछा मार्ने प्लान छ। त्यसको लागि चाहिँ म बिहान बिहान यो यस्तो चिसो खोलामा चाहिँ बिहान बिहान उपस्थित भइसकेको छौँ। ऊ त्यहाँ तल पनि साथीहरू पनि माछा मार्दै रहेछ। हामी चाहिँ यहाँ विदुर सरहरू, अजय, सोनियल, म अनि अर्को भाइ तल एउटा। हो के गरे यस्तो? सुदान पनि तल रहेछ। खोइ माछा खोइ।
हामी बल्छी हानेको छौँ माथितिर, त्यही भएर।
यो चाहिँ हाम्रो चिचिला गाउँपालिका, यो चाहिँ सिलिचुङ गाउँपालिका, यो चाहिँ अरुण खोला, यो मुनि एउटा छोत्रे पुल छ, यो चाहिँ नयाँ पुल। हाम्रो लोकेसन टार्गेट चाहिँ यता छ, यो पारिपट्टि हो। साथीहरू चाहिँ यताको, र पनि हामी चाहिँ यो साइडमा चाहिँ माछा मार्ने प्लान गरेर पछि चाहिँ टक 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 यसरी हिँड्नुपर्छ डनाडन तरिकाले। माछा कति पर्छ तपाईँले हेर्नु सक्नुहुनेछ, भरे देखाउने छु, धैर्य गरिदिनु होला। अहिले चाहिँ हामीले विदुर सर यहाँ हुनुहुन्छ, तर माछाभन्दा बढी हामी मान्छे छौँ कि क्या हो।
हामी यो तालमेल नै मिलाइने हो त हौ।
सिलिचुङ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अनि यो चाहिँ हाम्रो सिलिचुङ गाउँपालिका पऱ्यो, यता चाहिँ चिचिला गाउँपालिका। अहिले हामी जानुपर्ने ठाउँ चाहिँ ऊ यो खोलामा, त्यसलाई चाहिँ बेन्दावा भन्ने टार छ। हाम्रो साथीहरू चाहिँ यहाँ छ। अझ अब यहाँ चाहिँ एउटा पर के गर्दैछ, झन्डै निस्किगयो थियो पो। यता नबाल्नु अरे। के भन्नुहुन्छ आजको दिनलाई चाहिँ होइन, माछा कति मारिन्छ?
अब आज बेलुका चाहिँ माछा 2.5 धार्नी जति मार्यो, त्यस्तै पर्छ होला। आज पनि 3 धार्नी एवं 4 धार्नी जति त।
अहिले चाहिँ हामी हाम्रो गन्तव्य स्थानतर्फ आइसकेको छौँ। हामी चाहिँ ऊ यो झोडीको बाटो झरेको हो। मैले अघि भने नि तपाईँहरूलाई, ऊ पारि त पुल छ, पुलबाट यता आएर चाहिँ हामी यहाँबाट झरेको छौँ। हामी जम्मा 5जना छौँ हामी। जाल पनि 30-40वटा छ अरे। मैले चाहिँ हिजो चाहिँ जाल हान्न आउनु भएको थिएन, म चाहिँ बिहेमा गएको थिएँ। अनि साथीहरू चाहिँ पारिबाट आएर रहेछन्। अब हेरौँ माछा पर्छ पर्दैन।
आएको माछा केलायो कि केलाएन? यतिकै बोक्दिएको? अँ रहेछ।
अफाइ परेको अरे। के भन्छ? सोहेल सरले के अरे विदुर सरले यहाँ पनि ट्राई गर्दै हुनुहुन्छ। ओ माछा एउटा परेछ यहाँ चाहिँ, असला परेछ नि।
ओइ!
सरहरू चाहिँ यहाँ। फेरि अर्को चुच्चे हो, चुच्चे हो, चुच्चे पनि परेछ यहाँ। यहाँ चाहिँ माछा पर्ने धेरै सम्भव छ होइन?
छ, कन्फर्म।
कन्फर्म हो? एकछिन है, उसो त माछा निक्ल्यो अरे यहाँ।
हो।
कन्फर्म हो?
कन्फर्म।
कन्फर्म हो?
Confirm, confirm.
Confirm हो?
कन्फर्म छैन।
कन्फर्म हो? खोइ, खोइ, खोइ। कन्फर्म भन्छ त साथीले त। देखिँदैछ यहाँ।
ठुलै पो छ है।
ओ गयो गयो कि क्या हो?
चुच्चे पो रहेछ।
चुच्चे कत्ले हौ?
कत्ले रहेछ।
ओ कसरी पक्रिनु उयो?
एकछिन खेलाउ न अनि भ्लग बनाउने होइन।
ओहो, एकछिन त, एकछिन फोनबाट।
मलाई उनीहरूलाई
यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ डन्जर माछा चाहिँ कति केजी छ?
यो 1.5 केजी। ओए त्यस्तो हुँदैन, गाँठो पार्न, ठुलो गाँठो पार्न माथि कङ्ला, अरू पनि थप्नुपर्छ नि त अनि।
यो त बडो उयो उपर छ त मान्छे त। कस्तो हो नि मुला।
अर्को यहाँबाट हाल्नु फेरि छुट्टो छुट्टै राख्नुपर्छ कि
यो चाहिँ हातले अलिक पक्रिन नसकिँदो रहेछ।
अझै त्यो गाँठो पारमा छ
यो उयो भएन गाँठो।
बल्ल बल्ल परेको माछा।
यहाँबाट चाहिँ यात्रा लामो परिरहेको छ अहिले चाहिँ।
ऊ त ल उठाइसक्यो त।
यहाँ माछा एउटा परिसकेको अवस्था छ। यो सानो यहाँ ठुलो रहेछ। पल्लो एउटा विदुर सरले नि यहाँ निकाल्दै हुनुहुन्छ। खै
कताको नाम थियो फेरि?
यहाँनिर एउटा माछा देखिसकेको अवस्था छ यति बेला। हो, यहाँ पनि एउटा माछा रहेछ। ल अहिले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ तान्नु तान्नु
तान्ने
तान्दैन अहिले उठे बनायो भने
तान्ने बाउ,
यहाँ विदुर सर हुनुहुन्छ। अर्को यहाँ माछा परिसकेको अवस्था छ अरे भन्दै हुनुहुन्छ। हेरौँ छ कि छैन। ओ साह्रै बिस्तारो स्लो मोसनमा तान्दै हुनुहुन्छ। कन्फर्म पऱ्यो भन्दै हुन्छ। होइन बोल्नु बोलौँ न नि,
त्यति ठुलो त छैन क्या हौ।
ठुलो छैन। यता यता उता खुट्टातिर निकाल्नु न। यहाँ चाहिँ ओ ओए देखियो देखियो। अबुई कत्ले रहेछ यहाँनिर, यहाँ माटोक नै कत्ले रहेछ कत्ले यार। ओहो अहिलेको जत्रो रहेछ नि।
छैन, साह्रो रहेछ।
के हो यस्तो? त्यो माथिको माछा ल्याउनु भयो सुन्यो? यहाँ छ एउटा माछा।
ओइ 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 ओइ
अहिलेको जत्रो रहेछ हौ।
अलि सानो।
यसको उसको मुख त बिचरा यत्रो भएछ।
अलि सानो ढुङ्गासँग रहेछ र गह्रौँ लागेर नि। खोइ अर्को कोनु
भाइले चाहिँ अर्को यता फेरि उयो खै त्यो उठ्नु न यहाँ। खोइ आउन त भाइ, म भिडियो बनाउँछु।
भन्न जाँदा हानी चाहिँ राखिएन नि।
झन् चारवटा हानिछ र।
भित्र मैले 3 चोटि हानेर बटरेको फोटो 4-5 चोटि हानेर
उठ्नु न पहिले,
यो त तिनचोटि हानेको पो त नि।
हात भनेर
खोज्दै ल्याउन भाइ।
यहाँ पर्दैन।
हामीले विदुर पुलेर गेस गरेको नि त यो ठाउँ त नि पर्छै भने
ल ल
उम्किन्थेन रहेछ यो जाठो।
के अरे छैन हो नि हो नि
मासु भएको थाहा पाइहाल्छ।
ओके अच्छा
पटाइलेको चाहिँ फेरि पौडी खेलेर
छैन। यहाँ चाहिँ परेन रहेछ बिचरा। यहाँ चाहिँ मान्छे मान्छे जस्तो भइसकेको छ नि।
यो अलि यो झुन्डाको पक्रिनु जाठा।
यत्रो बल्छी हाल्दा दुईटा हौ त,
सकेको बल्छ अब।
अब दुईटा छ।
त्यो माछा ठुलो राम्रो खेवा थियो नि हौ। माछा चाहिँ यहाँ हरिबिजोग भएको अवस्था छ यति बेला। ओ उत्रो उत्रै रहेछ झन् नि।
कहाँ यो फुल? ए
बोको अब चाहिँ लास्ट हाम्रो चाहिँ लास्ट अब चाहिँ पासहरू भइसकेको छ। दुई तिनवटा मात्रै बाँकी छ। त्यहाँनिर जेलमा चाहिँ 8-9 वटा मरिरहेको छ।
अब चाहिँ हाम्रो सम्पूर्ण जाल त उयो के अरे पास भयो नि त, यो चाहिँ पास हो, यो चाहिँ जाल। माछा त भक्कु रहेछ त नि। माछाको चाहिँ हरि बिजोग भएको छ।
जालमा माछा पर्छ।
खास सिकारी चाहिँ यता छ, माछाको सिकारी यहाँ छ, ऊ यहाँ छ। यता चाहिँ बिचरा मूर्ति गर्दै हुनुहुन्छ बिचरा।
छैन
सोनियाजी हुनुहुन्छ। माछाको हरि बिजोग छ।
एउटा कतिले निकाल्यो।
एक दिन मुजीले म जाटी चार्ज गरेर कोच्चा भरे लाउँछ आउने हो जाँठा डिलै डिल मुजीलाई राम्रो उघाउने पनि बनाइल्याउनु पऱ्यो हिजो।
पुगिन्छ पुगिन्छ। माछा पनि मार्यो, तपाईँहरूले हेरिसक्नुभयो। अब चाहिँ साथीहरूको घर चाहिँ पारिपट्टि हो, मेरो चाहिँ यो जङ्गल मासतिर पर्छ। त्यसैले अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ, हातभरि जानुपर्ने छ। सोनिया साथी र म चाहिँ
जानुपर्छ ल।
माथि निस्किन्छौँ, साथीहरू चाहिँ उता यहाँबाट जान्छन्।
साथीभाइ।
छुटौँ न त ल, अहिले भरे भेटौँ। हामी यहाँबाट उकालो चढ्छौँ ल।
च्यात्यौँ च्यात्यौँ, दुख्छ होला है च्यात्तिनु।
अझ सरको त तल भारी पुगिसकेको रहेछ बिचरा। ल अहिले भेटौँ न त ल।
ल हुन्छ, अहिले भेटौँ न।
ल खोइ एकचोटि माछाको दर्शन।
माछाको दर्शन।
ल
ल हुन्छ।
राम्रोसँग जानु ल, पछि नपुग्नु है। हामी चाहिँ मेरो घर जानुपर्ने हुन्छ, किनभने हातबारी जानुको लागि यताबाट चाहिँ हाम्रो गाडीको बाटो चाहिँ पुग्दैन, माथिबाट घुम्नुपर्ने हुन्छ। अनि बाइक चाहिँ घरमा छ, त्यही भएर बाइक लिनुको लागि चाहिँ साथी र म जानेछौँ भन्दै तपाईँसँग फेरि भेट्ने बाचाको साथ आजको भिडियो कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। हस्त धन्यवाद।